साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज अलिकति मार्केट घटेको छ, भोल्युम कम आएको छ, जुन राम्रै हो। घट्दाखेरि मार्केटमा भोल्युम कम आउनु भनेको स्वाभाविक हो, राम्रै हो है। र मलाई धेरैजनाले नि एसएचसिएल को बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यसको म आज तपाईँलाई भनिदिन्छु एन्सर है। र चाहे त्यो एसएचसिएल होस् चाहे कुनै पनि सेयर होस्, बुझ्नुभयो, कुनै पनि सेयर होस्, त्यसको चाहिँ तिर्नु पर्दैन कर। किनभने यो मैले हिजो तपाईँलाई थाहा छ, मैले हिजो भनेको थिएँ नि, मैले कतै पढेको थिएँ भनेर। नेप्सेले कतै नियम निकालेको छ कि अब उपरान्त कर प्रयोजनको लागि पैसा सेयर होल्डरले तिर्नु पर्दैन, कम्पनीले आफै तिर्नुपर्छ, होइन। अब यो कसरी म तपाईँलाई प्रुफसहित देखाउँछु। अब के गर्ने भने यहाँ आउनु, हेर्नु, यो कर्पोरेट डिस्क्लोजमा आउनु, त्यसपछि कतै यहाँ एसएचएल लेखेको हेर्नु, यहाँ देख्नुभयो एजिआई माइन्युट एसएचएल, यहाँ क्लिक गर्नु हो, यो खुल्छ, यो क्लिक गर्नु। अब यहाँ हेर्नु, तपाईँले आफै पढ्नु होला अथवा यसको स्क्रिनसट लिनु होला है। यहाँ नेप्सेले आफै यहाँ भनेको छ, पढ्नु होला, आफै पढ्नु होला है त। यो म पढेर म टाइम लस गर्ने, किनभने 67वटा कमेन्ट रहेछ मैले हेरेको है त। यहाँ के भनेको छ भने नेप्सेले चाहिँ चेन्ज गरेको छ, यहाँ चेन्ज गरेको छ, संशोधन गरेको छ। त्यो चेन्ज अनुसार कम्पनी स्वयंले कर प्रयोजनको लागि पैसा बेहोर गर्नुपर्ने छ है, हामीले बेहोर गर्नु पर्दैन। ओके, कुनै पनि सेल मात्र होइन, एसएचएल मात्र होइन, अरू कुनै पनि होस् त्यसमा है त। र यो थियो है त। अब अर्को कुरा, अब हेर्नु, मैले भनेको थिएँ नि म नयाँ सेटअपमा काम गरिरहेको छु, मैले होइन, मैले भर्खर भर्खर गरेको जस्तो सेटअपमा है त। र मैले तपाईँलाई पहिला भने मैले टिएसएचएल किनेको थिएँ 731मा होला सिएसएल, र म लस खाएर 40 रुपियाँ लस खाएर म निस्केँ, 200 किताब मात्रै किनेको छु, मैले टेस्ट गरेको थिएँ क्या। दो यो बढेर अहिले गएको छ, माथि गएको पनि छ, तर म यसलाई लसै भन्छु। त्यसपछि मैले युएसएचएल किनेको थिएँ, मलाई 90 रुपियाँ फाइदा भयो हो। त्यसपछि फेरि मैले त्यो डिसेम्बर 24मै किनेको थिएँ, डिसेम्बर 22मा किनेको थिएँ होला, अर्को स्टक किनेको थिएँ जुन मैले भनेको थिइनँ, तर किन चाहिँ मैले डिसेम्बर 24मा किनेको थिएँ होइन, 710 किनेको थिएँ। र यसले मेरो सेटअपले नि, यो सेटअपले, यो एमफिल हो है, यो सेटअपले, यो जुन सेटअप छ यो सेटअपले चाहिँ मोमेन्टम भएको स्टक पक्र्छ। जस्तै तपाईँलाई लेटेस्टमा दुईवटा मोमेन्टम भएको स्टक गएको छ लेटेस्टमा है त, एउटा हो जुन अब ढिलो भयो कि, किनभने मैले भर्खर यो सेटअपमा काम गर्न थालेको, भर्खर मैले बनाएको है त। अब यसलाई सफ्टवेयर बनाउने, बेच्ने भयो, बेच्ने गरे पनि बेचे पनि हुन्छ, यसले मोमेन्टम स्टक पक्र्छ है त। यो एनएबिबिसी यो भर्खर मोमेन्टममा आएको स्टक हो, बुझ्नुभयो। र यो अब मैले ढिलो बनाएँ, यो अगाडि नै गइसकेको छ, माथि गइसक्यो। अब माथि गएपछि अब किन्ने म छैन है, अगाडि नै पक्र्ने बेला किन्दाखेरि मात्र, जब मोमेन्टम आउँछ त्यही बेला इन्टर गर्नुपर्छ। अनि अर्को एएल भन्ने एउटा के छ क्या लघुवित्त, एएल रोक्नु ल, एएल यो एएलबिएसएल, यसलाई मैले एकछिन हटाएँ। एउटा मोमेन्टममा आएको स्टक कुन हो भने तपाईँलाई एनएबिबिसी भनिहाल्नु, एनएबिबिसी हो। अब यो माथि गएपछि किनेर काम छैन, किनभने मैले अब यिनै किन्नुपर्छ। त त्यो बेला मात्र स्टक के थियो भने त्यो बेला मात्र काम गर्ने सिस्टम थिएन यो होइन। अर्को एएलबिएसएल, यसमा पनि मोमेन्टम आएको छ हेर्नु। अहिले दुईवटा मात्रै स्टकमा छ मोमेन्टम आएको, अरू कुनै पनि स्टकमा छैन मोमेन्टम आएको। यो दुइटै स्टक पक्राउँदा पक्रेको थियो मेरो सेटअपले, तर के भएको थियो भने म ढिलो भयो नि त सेटअप, किनभने भर्खर त मैले काम गर्न थालेको र मैले ब्याक टेस्टिङ गर्दाखेरि लेटेस्टमा आएको मोमेन्टम भनेको यही हो दुईवटा स्टकमा है त। र पहिलेको स्टक जुन एनआरएन थियो, सिएसडी थियो, एसडिएल थियो, बिपिसिएल थियो, राधी थियो, अरू कुन कुन थियो, सबैको अगाडि नै पक्र्छ यसले होइन। र अब सफ्टवेयर बनाउनु मात्र बाँकी छ। हुन त म डेटा साइन्टिस्ट पनि हो फेरि है, फ्रान्सबाट पढेको, बनाउनु पर्नेछ भयो। अब एसएचएलको भयो नि, बुझ्नुभयो नि, एसएचएल होस् चाहे जुनसुकै स्टक होस् है त, तपाईँले तिर्नु पर्दैन कर। ओके, यो भयो। अब जम्मा 67वटा कमेन्ट आएको छ, जुन it's very difficult, 67वटा comment आएको छ कि यो अब के भन्नु, धेरै कमेन्ट भयो कि अब धेरै कमेन्ट नगर्नु पनि भन्न मिल्दैन होइन, अब त्यसैले है। र आज हामी यसमा गइहाल्ौँ, स्टकमा गइहाल्ौँ है त। र यो अब मैले हिजो भनेको थिएँ घट्छ जस्तो लागेको थियो मलाई होइन, अब मैले भन्दैन घटेको त होइन कि, तर घट्छ जस्तो चाहिँ मलाई लागेको थियो हिजो पनि है। र एउटा यस्तो खाले एउटा प्याटर्न चाहिँ बनेको जस्तो म देख्छु है, यसलाई भन्छ एसिमेट्रिकल ट्रायङ्गल प्याटर्न, हिजो पनि सायद भनेको थिएँ होला। यो भोल्युमलाई एकछिन म हटाउँछु, भोल्युम आज घटेको छ, घटेको राम्रो, जब मार्केट घट्छ नि तब भोल्युम घटेको राम्रै मानिन्छ है। सो देखिन्छ यो, तर यो भ्यालिड चाहिँ भएको देखिँदैन, तलको लाइन चाहिँ बुझ्नु, तलको चाहिँ भ्यालिड भएको देखिँदैन, तिनवटा लाइन टच गर्नुपर्छ, यता चाहिँ माथिको चाहिँ टच गर्छ, भ्यालिड भएको देखिन्छ।
अब यही एसिमेट्रिक प्याटर्नमा हिँडे जस्तै हो। अब के हुन्छ, न्यारो रेन्जमा हिँड्नुपर्छ। अब न्यारो रेन्जमा हिँड्छ एकदम, यो न्यारो रेन्जमा हिँड्छ होइन, अनि यसरी जानु पऱ्यो कि है, न्यारो रेन्जमा हिँडेर अब हेरौँ के हुन्छ। तर आज घटेको छ, एज एक्सपेक्टेड घटेको छ गरिदिन्छ है। सो अब हेरौँ, केही पनि त्यस्तो खास छैन आज, भोल्युम पनि खास त्यति आएको छैन, आउनु त आएको छ 5 अरब, तर हिजोको भन्दा तुलनामा अलिक कम आएको छ है त है। सो म अब नि अब आज कहाँबाट लिउँ त? तपाईँको 67वटा कमेन्ट छ होइन, टिकटकबाट लिउँ कि ऊबाट लिउँ त? प्रायः सबैको एसएचएलको थियो, मैले भने एलइसीको भनिदिनु न, यसको हाई कति पुग्छ एलइसी हेर्नु ल। अब विकमा गएर हेर्छु ल सबै। सो विकमा पनि तपाईँ देख्नुहुन्छ पनि एसिमेट्रिक ट्रायङ्गल भनेको। एलइसी हेरौँ है त। सो एलइसी राम्रो खेलिरहेको छ यसले, एकदम बेस्ट जोन बाई जोनतिर देखिन्छ होइन। यो जोनतिर हेर्नु त बाई छ, यो जोनतिर मान्छेले बाई गरिरहेछन्। लामो टाइम फ्रेममा तान्नु त है, लामो टाइम फ्रेममा तान्नु ल, यसलाई हेरौँ है त। अब मिलाउँ यता, एकदम बवाल बाई जोनमा छ ल। यो एलइसी भनेको अहिले बाई जोन हो। हेर्नु यो लाइनमा टच ल, लामो टाइम फ्रेममा तानेको मैले, हेर्नु त लामो टाइम फ्रेम कहिलेदेखि तानेको, 2023 डिसेम्बरदेखि तानेको होइन। सो यो बाई जोन हो है, तपाईँले बाई गर्नुपर्ने जोनमा छ। ओके, तपाईँले के क्वेसन सोध्नुभएको थियो मलाई, यसले भन्नु न यसको हाई कति पुग्छ? ओके हाई, सो उहाँले T1 सोध्दै हुनुहुन्छ है त। अब यसको हाई कहाँ पुग्छ सोध्नु, हाई पुग्नेलाई यहीँ छ सेलिङ, हेर्नु त यहाँ छ धेरै सेलिङ। पहिला पहिला यसलाई खानुपर्छ। यो भनेको 200 कति कति रे यो 200, 208, 208 भन न। यो धेरैचोटि सेलिङ आएको छैन, यहाँ एकचोटि एकचोटि दुईचोटि, अब यो हप्ता भोलि बाँकी छ होइन। हेर्दाखेरि यहाँ पनि टच गर्न खोजे जस्तो छ, तर सेलिङ आइसकेको छ हो। सो यो जोनमा T1 छ यसको है। कमेन्ट कहाँ गयो, मैले कहाँबाट लिएछु अघि, हो माथिबाट लिएछु है एलइसीको। सो जिएफसिएल हेर्नु ल, यहाँबाट हेर्नु पनि, तलबाट चाहिँ हेर्नु पनि, माथिबाट चाहिँ हेर्नु, सरी कहाँ गयो, जिएफसिएल हेर्नु ल। सो जिएफसिएल अब एक दिन अब यो हप्ता, अस्तिको हप्ता पनि म आएको थियो होइन, यो हप्ताको भोल्युम पनि आइरहेछ होइन। सो यसले यो पहिलेको हेर्नु, पहिलेको सेलिङ जोन खाएको जस्तो देखिन्छ यो फर्स्ट होइन, र सेकेन्ड अफ सेलिङ जोन भनेको यहाँ छ है, सेलिङ जोन भनेको सेकेन्ड यहाँ छ। सो तपाईँले you'll expect selling somewhere 9 700मा तपाईँ you'll expect some selling. GHL हेर्नु ल, जिएचएल। सो जिएचएलमा चाहिँ यो पनि बाइङ जोनतिर देखिन्छ, यसो लामो टाइम लाइन ड्र गरेर तपाईँ देख्नुहुन्छ हेर्नु ल। सो यो भनेको जिएचएलको बाई जोन हो भन्नु समवेयर, यो तपाईँको बाई जोन हो। सो तपाईँ अहिले बाई जोनतिर हुन्छ भने लामो टाइम फ्रेममा तानेको हेर्नु त, 2024 जुनदेखि तान्दाखेरि होइन तपाईँले यो लाइन भनेको बाई जोनतिरको है त। बाई the यो पनि न्यारो रेन्जमा हिँड्न थालिरहेको छ यो पनि होइन। सर्ट टाइम फ्रेममा हेर्नुभयो भने, सर्टमा हेर्नुभयो भने यो पनि न्यारो रेन्जमा हिँडिरहेको छ। कुन दिन ब्लास्ट भएर जान सक्छ, कि माथि जान्छ कि तल जान्छ, दुईवटा मध्ये चाहिँ एउटा हुन्छ। आरएफपिएलमा हेरौँ है त। सो आरएफपिएलमा चाहिँ अब यो पनि आफ्टर यसरी गएको जस्तो देखिन्छ चाहिँ है, र यताबाट जाँदा लाउँदाखेरि पनि ट्रायङ्गलमै हिँडे जस्तो देखिन्छ, एसिमेट्रीको ट्रायङ्गलमै हिँडे जस्तो देखिन्छ। यो पनि न्यारो रेन्जमा हिँड्छ अब होइन। अब यो रेन्ज यो तलमा जब यो तल लाइनमा टच हुन्छ नि, मान्छेले के गर्छन् भने बाई गर्छन्। जस्तै यहाँ एकचोटि टच भयो बाई भयो, दोस्रोचोटि आयो बाई भयो, यहाँ तेस्रोचोटि पनि बाई भएको छ, माथि गयो। अब यहाँ टच भयो सेलिङ सेलिङ, फेरि अब माथि गयो भने फेरि सेलिङ आउला कि नआउला भन्न सकिँदैन, तर सेलिङ छ माथि, तल के छ बाई छ। सो तपाईँले यसरी नै गर्नुपर्छ, यो लाइनमा टच गर्दाखेरि बाई गर्ने, यो लाइनमा टच गर्दाखेरि सेल गर्ने। अब न्यारो रेन्जमा हिँड्दैछ अब है। न्यारो रेन्ज भनेको कि ब्लास्ट हुनलाई हुन्छ कि तल आउनलाई हुन्छ। सानबी सो विकमा हेर्नु सानबी, अब यो अप्पर विक बनायो नि, अप्पर विक भनेको सेलिङ हो, भन्नुभयो सेलिङ हो। तर योभन्दा अगाडिसम्म यो अप ट्रेन्डमा थियो हो, अप ट्रेन्डमा थियो। अब यसले के भयो, सेलिङ बनायो, सेलिङ गरिरहेको छ। अब त्यसलाई यसलाई के गर्नु भने डेमा गएर हेरौँ, सबैलाई हटाइदिउँ है, सेलिङ छ। अब यसको हेर्नु भने अब यो स्प्रिङ टप बनाए जस्तो देखिन्छ। स्प्रिङ टपले चाहिँ मोमेन्टमलाई लुज गर्छ भन्छ होइन। सो स्प्रिङ टप बनाएपछि चाहिँ तल जाने चान्स अलिक कम हुन्छ है। त्यही पनि अब यसको तपाईँले हेर्नु भने योतिर यो सपोर्ट हेर्नु भने यो छ नि, यो लाइन यो लाइनमा सपोर्ट हेर्छु, यो समवेयर यो लाइनतिर सपोर्ट देखिन्छ यसको है। हेर्नु त, यहाँ हेर्नु, यो लाइनतिर सपोर्ट देखिन्छ, बुझ्नुभयो? यो लाइनतिर सपोर्ट छ। यो भनेको चाहिँ 720तिर हो, अहिले 735 छ। तपाईँले वाच गर्नुपर्ने जोनमा छ, अझै एक दिन बाँकी छ। सर डेमा रहेछु म अहिले होइन, भोलि अझै बाँकी छ। भोलि यहीँबाट माथि फर्किन थाल्यो भने राम्रो भयो होइन। तर अप्पर विक बनेको छ नि, हेर्नु, अप्पर विक बन्नु भनेको सेलिङ प्रेसर छ है। Upper wick candle selling, lower wick candle buying छ। लोवर विक क्यान्डल त लोवर विक क्यान्डल कति छ? छैन। सो लोवर विक क्यान्डल भयो भने बाइङ जनाउँछ है, बाइङ प्रेसर छ। यो भनेको सेलर छ, सेलरले कन्ट्रोल गरेको छ है। एपिआईको टार्गेट भन्दैन नि, एपिआई एकदम न्यारो रेन्जमा हिँड्न थालिरहेको छ नि। एपिआई कुन दिन ब्लास्ट हुन्छ एपिआई पनि। सो एपिआई न्यारो रेन्जमा हिँड्, अब हेर्नु है त, विकमा जाउँ, विकमा देख्नुहुन्छ तपाईँले। सो हेर्नु त, एपिआई एकदम न्यारो रेन्जमा हिँडिरहेको छ, हेर्नु त ल। यो भनेको तपाईँले सेल टार्गेट सोध्नुभएको हो, टार्गेट हेर्नु त, यो न्यारो रेन्जमा हिँडिरहेको छ यसरी। यो जोन भनेको बाई जोन, अनि माथि हेर्नु त टार्गेट पनि कति नजिकै छ। सो एकदम न्यारो रेन्जमा हिँडिसकेको छ यो है। अब न्यारो कुन बेला ब्लास्ट हुने लाउँदैन है। अब ब्लास्ट भनेको कि माथिको हुन्छ कि तलको हुन्छ है, त्यो कसरी थाहा हुन्छ त? ल अब ब्लास्ट तल माथि जाँदैछ कि तल जाँदैछ भनेर थाहा पाउनुको लागि आरएसआई युज गर्नु होला। जब मोमेन्टम हाई छ भने माथि जान्छ, तर मोमेन्टम लो छ भने तल आउँछ फेरि है त। आरएसआईले चाहिँ थाहा हुन्छ फेरि, याद गर्नु होला है त। ब्लास्ट हुने बेला बुलिन्जर ब्यान्डको होइन, ब्लास्ट हुने बेला है माथि जान्छ कि तल जान्छ भनेर थाहा हुने आइडिया एउटै हो आरएसआई। त्यो बेला ब्लास्ट हुने बेला आरएसआई माथि बसेको छ, 50-60 छ भने माथि जाने सङ्केत धेरै छ, र 50भन्दा तल 40तिर छ भने त तल आउने सङ्केत हुन्छ। मेनको 1 इयर ब्रोकर होल्डिङ हेर्नु, मेन मसँग पनि छ, मैले चाहिँ हेरेको छुइनँ कति छ थाहा छैन, तर मसँग छ। मैले 2-3 वर्ष होल्ड गर्छु माउन्टेनलाई। तपाईँले के सोध्नुभएको छ अरू? 1 इयर ओके। एनआइसिबिएलको गाड्दा कस्तो होला, बाई गर्दा कस्तो होला, मुभ दिन्छ दिँदैन बेस्ट बाई। ओके, एनआइसिबिएल हेरौँ ल, एनआइसिएल बिएसएल। सो उहाँले भन्नुभएको छ बाई गर्दा कस्तो होला भन्नुभएको छ। मलाई लाग्छ तपाईँको बाई जोनतिर छ, हेर्नु त, यो सबै बाई जोन हो यो भनेको, हेर्नु त, यो भनेको बाई जोन हो। ओके, सो तपाईँ अहिले बाई जोनतिर हुनुहुन्छ। अब अर्को क्वेसन के थियो अरे उहाँको, बेस्ट बाई जोन कति होला? अब मुभ अब आउँछ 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 त मलाई भन्न सक्दिनँ होइन, त्यो त सेटअपमा गएर हेर्नुपर्ने हुन्छ। तर यहाँ हेर्दाखेरि चाहिँ के छ भने तपाईँ अहिले बाई जोनको नजिक हुनुहुन्छ। सो अहिले सेल जोनमा हुनुहुन्न तपाईँ, यो लाइन हुन्छ नि, अनि क्यान्डल कहाँ छ, यो लाइन नजिक छ नि, सो बाईमा हुनुहुन्छ तपाईँ। अनि माउन्टेन एनर्जीको एक वर्षको होल्डिङ हेर्नुभयो भने 28को छ 3 लाख, 44को छ 2,73,000। यहाँ हेर्नुभयो भने 28 पनि लसमा छ, 44 पनि लसमा छ। विदेशमा भएको सेलको मैले भनिदिइसकेँ ल आज। एसएसएल ओएमपिएल हेरौँ ल, ओएमपिएल कहाँ गयो, ओएमपिएल। सो सेलिङ छ हेर्नु, सेलिङ देखाएको छ यसले। सो तपाईँले चाहिँ यो जोन भनेको सेलिङ जोनमा छ भनेर खोजेको है, यहाँ सेलिङ छ है, यो जोन भनेको सेलिङ छ, किनभने योभन्दा अगाडि पनि सेलिङ आएको छ है, र अहिले पनि सेलिङ आएको छ, यो हप्ता पनि सेलिङै छ है। र अब अलिकति तल आउँछ, किनभने हेर्नु त यो अप्पर ठुलो भोल्युम आएको छ नि, सेलिङ छ यहाँ क्या, सेलिङ प्रेसर छ भनेको यहाँ है। सेलर बाई सेलर के भन्ने, अप्पर विक भन्ने बित्तिकै सेलरले कन्ट्रोल गरेको छ भन्न खोजेको है। अप्पर विक बन्ने बित्तिकै सेलरले कन्ट्रोल गरेको छ। अब रातो क्यान्डल त सेलरले कन्ट्रोल गरिहाल्यो, त्यो चाहिँ कुनै डाउटै छैन है, सेलरले कन्ट्रोल गरेको छ है त। ओएमपिएलको के भयो, मैले के भने ओएमपिएल बिर्सेँ। सो यही सेलिङमा जोनमा छ यो। सिके होल्डिङ हेर्नु, सिकेएचएलको के छ ब्रोकर होल्डिङ पनि हेर्नुपर्ने छ। सिकेएचएलको ब्रोकर होल्डिङ हेर्ने है त। ल हेर्नु, अब सिकेएचएलमा सायद यसको अब के लकिङ खुल्ने हो कि नखुलेको छ, लकिङ खुलेको छैन जस्तो लाग्छ, तर चाँडै खुल्छ कि जस्तो देखिन्छ, किनभने अब यो माथि नै बसिरहेको छ भने चाहिँ लकिङ खुलेको छैन। तर अब त्यो विचार गर्नु होला। अब यसको तपाईँले हेर्नुभयो भने यो बाई के को एनालाइसिस हेर्नुभयो भने अब यो एउटा डिमान्ड जोन त यो भयो होइन, अब त्यो डिमान्ड जोनभन्दा माथि गइसकेको छ है। र अब यो हेर्नु भने यो यसरी स्टक कुनै पनि स्टक यो फर्मेटमा मुभ हुन्छ भने यो अप ट्रेन्डै हो मानिन्छ यसलाई, बुझ्नुभयो? यो फर्मेटमा हिँड्छ भने पहिले पनि भनेको थिएँ मैले, यसरी कुनै स्टक हिँड्छ भने के हुन्छ, यो अप ट्रेन्डै हुन्छ। यो लोवर लाइनमा बाई गर्ने, अप्पर लाइनमा के गर्ने, सेल गर्ने हो। सिएफसिएल म जाने हो, म जाँदैछ जान्छु। सो मलाई थाहा छैन सर, यो बुझ्नुपर्छ ल। एसएचएलको भइहाल्यो, एसएचएलको मलाई धेरैले गर्नु। टिटिएल एनालाइसिस ल, टिटिएलमा हेरौँ है त। सो हेरौँ त, टिटिएलमा तपाईँ देख्नु नि अप्पर विक क्यान्डल। सो यहाँ के छ, सेलरले कन्ट्रोल गरेको छ र यो जोन भनेको सेलिङ जोन हो है। पहिले पनि यहाँ सेलिङ आएको छ नि, हेर्नु त, योभन्दा माथि जाने बित्तिकै सेलिङ देख्नुभएको छ नि। सो अहिले पनि तपाईँले के देख्नुभयो, सेलिङ देख्नुहुन्छ। अस्तिको हप्ता पनि के भएको थियो भने, अस्तिको हप्ता पनि यहाँ हेर्नु त, अस्तिको हप्ता आएको थियो, टच हुन खोजेको थियो, तर के भयो, यहाँ सेलिङ आएको छ। बिएसएलको बाई जोन छ, बिएससिएल ओके माथि गइहाल्छ पछि, फेरि अहिले नगए पछि जान्छ बिएससिएल, केही छैन। ए विकास हाइड्रो ओके 520को छ भन्नुभएको, तपाईँले आत्तिनु पर्दैन होइन। अब एक्चुली यो अप ट्रेन्डमै छ चाहिँ अप ट्रेन्डमा छ, किनभने यो पहिलेको हाईभन्दा माथि गइसकेको छ होइन, हाई हाई बनाइसकेको छ है। सो अब हायर लो बनाउन आएको जस्तो देखिन्छ, एकचोटि यहाँ गएर हेर्दा देखिन्छ है। सो हेर्नु त हायर हाई भएको छ है, यो पहिलेको हाईभन्दा, यो हेर्नु त यो पहिलेको हाईभन्दा माथि गएको छ नि त, क्लोज भएको छ नि त होइन। सो अब हायर लो बनाउनु तल आइरहेछ है। सो आत्तिनु पर्दैन, जान्छ माथि। अहिले करेक्सन भएको मान्छेले 80-90 रुपियाँ कमायो नि त, कुनै कुनै स्टकमा त 150 रुपियाँ पनि कमाएका छन् है। सो त्यसले गर्दा करेक्सन आएको। अब यो फेरि करेक्सन भएपछि बाई गर्ने जान्छ फेरि माथि है। तपाईँ त्यो लस हुँदैन। 520 भनेपछि अब अलिकति अब भोलि म्याक्सिमम् करेक्सन भयो भने भोलि हुन्छ, त्यो फेरि माथि जान्छ होला। एलइसी के बाई गर्दा मैले एलइसीको भनिसकेँ ल। पिआरएनको टार्गेट भने पिआरएनको हेर्ने ल, प्रिनको हेर्ने ल, पिआरआइएन प्रिन हेर्नु ल। सो प्रिनमा के छ हेर्नु ल, प्रिनमा हेर्नु, विकमा जानुपर्छ, यिनीहरूको के डाटा धेरै हुन्छ। सो अब प्रिन्टमा पनि हेर्नु त, यो जोन बाई जोन हो है, यो जोन बाई जोन हो हेर्नु त, यो बाई भनेको यो यहाँ टच गर्ने बित्तिकै अस्तिको हप्ता टच गर्दै बाई, अस्तिको हप्ता तल आयो फेरि माथि क्लोज भयो। सो यो भनेको बाई जोन हो, यो जोन भनेको सेल जोन हो है। एकदम न्यारो रेन्जमा हिँडिरहेको छ सबै स्टक, प्रायः सबै स्टक तपाईँले विचार गर्नु न्यारो रेन्जमा छ। न्यारो रेन्जमा हिँड्नुको कारण के हो भने नि अब ब्लास्ट हुने बेला भएको छ भनेको है त। ब्लास्ट हुने कि माथि ब्लास्ट हुन्छ कि तल ब्लास्ट हुन्छ, दुईटा मध्ये एउटा त हुन्छ है त। किनभने हेर्नु नि यो पनि न्यारो रेन्जमा छ, हेर्नु यो यहाँ यहीँ किन यहीँ सेल माथि सेल आइसकेको छ, यहीँ किन यहाँ सेल आइसकेको छ है। न्यारो रेन्ज भनेको यही हो, एकदम न्यारो रेन्जमा मान्छेहरूले एकदम न्यारो रेन्जमा बेची पनि रहेछन्, 5 रुपियाँ 10 रुपियाँ फाइदामा बेचिरहेछन् यो स्टकलाई है। एसएससीको सेल टार्गेट, एसएचसिएल को सेल टार्गेट अहिले त 290 होला। अहिले तत्काल यो हो बुझ्नु, यो क्रस हुन सकिरहेको छैन, 280 है। T1 भनेको यसको लागि 280 हो र T2 भनेको चाहिँ समवेर 300 कटेपछि देख्नुहुन्छ, 300 कटेपछि T2 देख्नुहुन्छ है। अनि तपाईँले सेलको बोनस मैले भनिसकेँ ल, बोनस सेल र एसए ओके एसएआइएल सेल, एसएआइएल सेलको हेरौँ ल। सेल आज बढ्न त बढ्यो जस्तो लाग्छ मलाई, खै एकचोटि अघि बढेको जस्तो देखिन। सो सेल अब यो हेर्नु न, हिजोको क्यान्डलले पनि के भन्छ, सेलरले कन्ट्रोल गरेको छ है। आजको क्यान्डलले पनि के भन्छ, सेलरले कन्ट्रोल गरेको छ। यो किनभने अल टाइम हाईमा पुगिसकेको छ है। अब अस्ति मलाई सोध्यो यो कहाँसम्म पुग्छ भनेर भन्दै हुन्थ्यो, कसरी भन्नु, कसरी भन्नु, पहिलेको डाटा छैन यहाँ, म कसरी भन्नु, त्यसरी भन्न सकिँदैन है त। सो जे होस् अब सपोर्ट लेभल भनेको चाहिँ यो हुन्छ, एकदम राम्रो सपोर्ट बुझ्नुभयो यो। सो तपाईँले यो जोनमा पाउनुभयो भने 880तिर आएर पाउनुभयो भने बेस्ट भयो है। यो जोनमा तपाईँले पाउनुभयो भने बेस्ट हो। ओके हेर्नु होला, यो जोनतिर आउँछ भने बेस्ट बाई हुन्छ है। केबिएस किन्ने बेला हो र केबिएस यो अर्को मोमेन्टम स्टक भनेको यो पनि हो, यसलाई पनि मैले सिस्टमले पक्रेको छ। केबिएसएच यो अब गइसक्यो होइन, अब गइसक्यो, अब गएपछि त के किन्ने अहिले होइन, जो सुरुमै पक्रेको थियो यो पनि। अब केबिएसको बाइङ जोन भन्छ तपाईँ हेर्नु, अब यो जोनमा हेर्नु, यो जोनतिर आउनु भयो भने तपाईँले बाई गर्नु पऱ्यो क्या सर, बुझ्नुभयो। यो जोनतिर भनेको बाई जोन हेर्नु त, एकदम बाई जोन होइन। अब एकदम न्यारो रेन्जमा, यो पनि एकदम न्यारो रेन्जमा हिँडिरहेको छ हेर्नु, मान्छेले सेल गर्छ, कति न्यारो रेन्जमा सेल गरिरहेको छन् मान्छेले, ल हेर्नु त, बाई गर्छन् यहाँ, सेल गर्छन् यहाँ, हेर्नु त सेल एकदम न्यारो रेन्जमा। सबै स्टकहरू न्यारो रेन्जमा हिँडिरहेछ है। अब यसलाई बोलिन्जर ब्यान्ड लाएर हेर्नु, तपाईँले देख्नुहुन्छ। हेर्नु त, न्यारो रेन्जमा हिँड्न थालेको छ स्टकहरू सबै। अब कुन दिन ब्लास्ट हुन्छ, अब त्यही हो कि तल जान्छ कि माथि जान्छ ब्लास्ट हुँदाखेरि होइन, अब त्यो चाहिँ हेर्नु बाँकी छ है। तर न्यारो रेन्जमा हिँड्न थालिरहेको छ सबै स्टकहरू। एसएमबीको सेलिङ टार्गेट, एसएमबीको सेलिङ टार्गेट हेर्नु है त। अब यो बोलिन्जर ब्यान्डलाई हटाउँ ल, मलाई मन पर्दैन अहिले। सो एसएमबीको सेलिङ टार्गेट, अब बाई टार्गेट हेर्नु भने बाई जोन यहाँ छ समवेयर है, बाई जोन यहाँ छ। अब सेलिङ टार्गेट हेर्नु भने T1 यहाँ छ, T2 यहाँ छ। कसरी निकाल्ने भने रिसेन्ट सेलिङ कहाँ आएको छ, रिसेन्ट सेलिङ कहाँ आएको छ यो जोनमा हेर्नु त, एकचोटि दुईचोटि तिनचोटि हेर्नु त, रिसेन्ट सेलिङ कहाँ आएको छ, एकचोटि दुईचोटि तिनचोटि। सो तपाईँले कहाँ देख्नुभयो T1, तिनै हुन्छ T1 है। यो भनेको 2000 समथिङ, अनि अर्को T2 भनेको 2300 something. Okay Shivam, okay Shivam, Shivam मलाई मनपर्छ, मसँग छ पनि शिवम, बेचेकै छैन। सो शिवम अब हेर्नु न, शिवम अस्तिको हप्ता पनि राम्रै भोल्युम क्यान्डल थियो, भोल्युम पनि ठिकठाक राम्रै थियो। अब योपालिको हप्ताको भोल्युम पनि आइरहेछ, तर डिस्पाइट that selling John भनेको यही हो, बुझ्नुभयो? सेलिङ जोन भनेको यही हो है। किनभने योपालि पनि क्यान्डल माथि टच यता यो जोनमा आएको थियो, सेलिङ यहीँबाट फर्किन्छ। रिसेन्ट टप र रिसेन्ट बटमलाई मार्केटले रियाक्ट गर्छ, रिसेन्ट टप है मार्केटले जसले रियाक्ट गर्छ त्यही देख्नुहुन्छ तपाईँले। यो जोनमा सेलिङ आएको छ अहिले। ओके, तर त्यही पनि तपाईँले बाई गर्ने जोन भनेको यो लाइनलाई तान्नु है, यो लाइनमा टच गर्नु भने बाई जोन, यो जोन लाइनमा टच गर्नु भनेको बाई जोन हो है। सो एकचोटि दुईचोटि तिनचोटि, अब यो डोन यहाँ यहीँबाट गएको छ, माथि फर्केको छ है त। तमोरको 700, तमोरको 700 कति छ अरे, 700 571। तमोरको हेरौँ ल, तमोरको लकिङ खुल्दैछ कि अब यो लकिङ खुलै खुलेन यहाँबाट मलाई थाहा हुँदैन, तर यो डाउन ट्रेन्डमा छ। किनभने नि कुनै पनि स्टक, मैले तपाईँलाई भने कुनै पनि स्टक यो फेसनमा मुभ हुन्छ भने हो, कुनै पनि स्टक यसरी मुभ हुन्छ भने जहिले के हुन्छ, यो डाउन ट्रेन्ड हुन्छ भनेको थिएँ नि है। किनभने यसलाई हटाउँ है, यहाँ माथि सेलिङ तल बाइङ, माथि सेलिङ तल, अब यो तल आएको छैन अहिले, तर जो यस्तो प्याटर्नमा हिँड्यो भने चाहिँ यो डाउन ट्रेन्ड हो भनेको थिएँ, यो डाउन ट्रेन्डमा छ अहिले। एलसीको भनिदिएको छु। बिएनएस, ओहो बिएनएससीको हेर्ने ल, बिएनएचसीको कति छ? सो बी हेर्नु, यो पनि न्यारो रेन्जमा छ, एकदम न्यारो रेन्जमा छ यो स्टक। हेर्नु त, यो रेन्जमा बाई छ, हेर्नु यसको यो लाइनमा टच हुन्छ नि, मान्छेले बाई गर्छन्, अनि सेलिङ पनि एकदम नजिक नजिकै सेलिङ गरिरहेको छन् मान्छेहरूले। हेर्नु त, सेलिङ पनि एकदम नजिक छ, सेलिङ जोन है यो। सो यो हेर्दाखेरि अहिले के छ, अप ट्रेन्डमा छ, किनभने यसरी मुभ भइरहेछ हो। मान्छेले यहाँ बाई गर्छन्, यहाँ सेल गर्छन्, बाई गर्छन्, sell buy sell buy sell. So हेर्दाखेरि यो पनि अप ट्रेन्डमा छ। ओके, एचबिएलको हालत भनिदिनु, एचबिएलको हालत के छ, एचबिएलको हालत हेऱ्यो है त। सो एचबिएलको हालत पनि राम्रै छ, किनभने यो रेन्जमा बाई भएको छ स्टकहरू है, यो रेन्जमा बाई भएको छ, यो पनि न्यारो रेन्जमा आएको छ, न्यारो रेन्जमा खेल्न थालिसकेको छ है। अब कुन बेला ब्लास्ट हुने हो थाहा छैन, कि तल जान्छ कि माथि जान्छ। सो न्यारो रेन्जमा खेल्न थालिरहेको छ होइन, प्रायः जस्तो सबै स्टकहरू न्यारो न्यारो रेन्जमा छ है। सो ब्लास्ट हुने बेला हुन्छ, अब कि माथि ब्लास्ट होला कि तल ब्लास्ट होला है। एसओ प्यानलको टार्गेट कति? एसओ प्यानलको टार्गेट सकिँदैन, किनभने यसको उनी छैन, यो अल टाइम हाईमा गइरहेको छ, गइ ब्रेक गरेर माथि गएको छ, कहाँसम्म जान्छ भन्न सकिँदैन है। हेरौँ न, यसरी गएछ, कहाँ टार्गेट भन्न सकिन्छ, टार्गेट भन्न सकिँदैन है। एकचोटि डेमा गएर हेर्नु, सो भन्न सकिँदैन टार्गेट है, कहाँसम्म पुग्छ भनेर। सेलिङ आएको छ, आज सेलिङ आएको रहेछ है, तर मसँग छ, तर म चाहिँ बेच्दिनँ। म चाहिँ यसलाई अब यो तेस्रो कम्पनी हो क्या वैदेशिक लगानीमा, सो म चाहिँ होल्ड गर्छु, किनभने वैदेशिक लगानीको दुईवटा स्टक छ, असाध्यै राम्रो भएको छ होइन। अब यो पनि त किन नहोला, किन नहोला त, यो पनि होला नि त नि, त्यसैले होल्ड। कुन चाहिँ 1000 रुपियाँ त हालेको नि, होल्ड गरेर बस्ने नि। बिएचएलको भन्दिनँ, भोल्युम आएको छ, अब के हो त बिएचएल होल्ड गर्नु न सर, बिएचएल यस्तो बेला त होल्ड गर्ने हो नि, यस्तो न्यारो न्यारो रेन्जमा खेलिरहेको छ यो। हेर्नुहोस्, यो जोन बाई जोन हो, आज पनि यहीँ टच गर्यो, यहीँ आएको थियो, फेरि माथि गयो है। सो बाई जोन हो है, मजाले होल्ड गर्नु न, बाई जोनमा हुन्छ तपाईँ अहिले। अनि यो पनि न्यारो रेन्जमा खेलिरहेको छ जस्तो देखिन्छ, न्यारो रेन्जमा हेर्नु, यो लाइनमा टच गर्ने बित्तिकै मान्छेले सेल गर्छन्। हेर्नु त, माथि गयो सेल, यहाँ हेर्नु, माथि गयो सेल गर्दै, माथि गयो सेल गर्दै, सेल गर्दै, माथि गयो सेल गरे, तल आयो बाई गरे।
अब न्यारो रेन्जमा हिँडिसक्यो, अब न्यारो रेन्जमा हिँडिरहेको छ, कि मात्र जान्छ कि तलै आउँछ। तर जहाँसम्म लाग्छ यो स्टक चाहिँ माथि नै जान्छ, किनभने यो स्टक धेरै एकुमुलेसन भएको छ, धेरै स्टक धेरै अपरेटरसँग छ क्या स्टक, त्यसैले मलाई लाग्छ यो माथि जान्छ जस्तो लाग्छ। धेरै भयो साथी, मैले यी रोकेँ ल, एकदम धेरै कमेन्ट आयो, सरी है, कमेन्टको सबैको रिप्लाई गर्न पनि सकिँदैन, 25 मिनट भइसक्यो, धेरै भिडियो नबनाऊ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।